चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
इथ ढल्या उथ ढल्या मैदानका घोगा, दिन काट्टा मुस्किल भयो वर्ष भया थोका। गोरसको बाटो नाइथी छाइकी डगन भागी, हडौनी खातडो फाट्यो के दिन दशा लागि। नै त ओड्या नै डिस्याउन्या हाइपुसकी जाडी, के गद्दो हो गरिबले चिलम कठै लाडी। जुकाले पहाड खायो मच्छर खान्या माल, नेताले ढुकुटी खायो इसाइ छन हाल। सिमाना पडौसी लैग्या मूर्ति विदेशमा, धनी मानी चोरी गद्या गरिब केसमा। कब ब्यालो भुइसो बुढी डिठै छ कुचुन्ना, लामा दिन दुखारीका आङला गण्ना गण्ना। बगाल ठुली डेउडियाकी हुक्का चिलिम रस, मौका मिल्यो विमानीलाई नाइथिन मेरा बस। 12 वर्ष्या मेरी हुक्का दिन्या गरे अर्ती, चारै दिशा भ्रष्टाचारी नेपालकी धरती। बेरोजगारी महामारी के गरी खानु हो, देश छाडी पराया ठौर के भुणी झानु हो। पुष्पन नर निसी गैछ आइगै नरहरि, सम्झनौ पुराना दिन रोइरनौ बेसरी। देवालीका सेल बाबर नरहरिका माणा, सुइनामा झझल्को दिना सिमानाका डाँडा। कुराकानी हराइगया लिपु कालापानी, मन पापी रोयाको रोयै यो बाहुर्या बानी। मुइ चित्त कसरी बुझाउँ सिमानाकी बात, आँखामा रिट्याकी रिट्याइ मेरी जन्म्या थात। उत्तर ढल्या दक्षिण ढल्या राजनीतिका घोका, घाँटी रेट्यो पडौसीले मुख मातरै चोखा। नेपाल राजनीति दल घर घरै कल, उत्तर दक्षिण पडौसीमाइ के होलो छलफल। मिलीजुली खान्या बानी जाणिहाल्यो जनताले, देशकी दुर्गति गर्यो राजनीति धन्दाले, देशकी दुर्गति गर्यो राजनीति धन्दाले। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। हुक्का चिलिमको आजको श्रृङ्खला सुन्नैकीलाई रेडियो खोली बस्दिया हुनाले भौत भौत धन्यवाद छ। देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीको रचना थ्यो। तसै रचना पढबर आजको कार्यक्रमको दार उगाड्या। मैदानका घोका इथ ढल्या उथ ढल्या शीर्षक राखबर तिलकपुर कञ्चनपुर बठे लेखिराइथ्यो। रामपुर खलामा कालागाउँ बैतडीको जरमथलो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन अधिवक्ता पिर्तबहादुर बिष्ट प्रितमजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्ला, कुरडी लगै हर्ला, एक गीत लगै सुन्ला र देउडा साहित्यकार मित्रका साहित्यिक रचना बर्ती सुन्ला। 96.2 मेगाहर्ज रेडियो महाकाली कञ्चनपुरका सँगसँगै हुक्का चिलिमलाई रेडियो युनिटी 92.2 मेगाहर्ज डडेलधुरा, 106.5 मेगाहर्ज रेडियो सुदूर संचार बेलौरी, 104.5 मेगाहर्ज रेडियो नयाँ नेपाल एफएम दार्चुला, 107.2 मेगाहर्ज रेडियो मालिकार्जुन एफएम दार्चुला बठे लगै हुक्का चिलिमलाई सुन्न सकिन्छ रे युट्युब बठे लगै कैयौं मित्र हुक्का चिलिमलाई सुन्नारया हुनान। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीले झल्कना मुटुका कुना हिउनका खुदेउडा शीर्षक राखबर एक रचना लेखिराइछ। भागेश्वर गाउँपालिका 5 चुल्ल सिराल डडेलधुरा बठे।
दोकान दरवाजा ढोकी, भोट्या ताला ठोकी, पौचिग्यौं जरम्या थली, माउ कपिला बोकी। गैरी गडा गिन्ना लिखु, बबाज्यूकी बिर्ता, सक्यैन छटक्कै छाड्ड पिरतीकी पिर्ता। बबाज्यूका मैला गडा गिन्ना लिखु सोइरी, लाइखेतो सम्हाल्लुइ पड्यो क्यारौँ सुर्ता रे। पौचिग्यौं पुसका 14 लिखाडीका चाल, दुई घडी स्वर्गकी चैन धन्य मायाजाल। ऐतिर धनमती मेरी, पैतिर महतारी, ठुलीजा नानीजा पूज्या हर्या बैना प्यारी। सडक्क सोइरेका लिखु पुला उचाइकन, पट्कनमाइ बिसायाको कोलुमा लैजान। पर्भात्तै धद्याया मैले गुबाडीका काखी, कति लिखु पेल्ला छन आउँस रछ ताँकी। पाँच पुला पेल्ला छन् छाउना, उइ पछा खाली छ, तल्ली कोलु सुर्ता पुगी न्याकैकी पाली छ। दोकानदारी ददा मेरा बोल्या टीकाराम, कोलु खाली मान्स छनाइ लागि झौला हाम। उचाया लिखुको पुलो तल्ली कोलु गया, कृष्ण मामा शान्ति काका खेडी लाग्दा भया। मल्ल घर मन्सी काका बासुलो दिहाल, रस छोडन्या तम्या ताउली गैर्या ल्यौ दिहाल। कान्तु मामा कालु राम पेल्लो लागि गया, पुसी भाप्पा टेक राज ठिक्क पौचा भया। यज्ञ राज बुद्धि तेरो कर्जा रयो पिठी, ठुलबाबा सजिल्ला बाबा पौची गया रेटी। फोला उचाइ मैयाडीले तम्या ताउली भरी, हे मेरा पुर्खाका चिना रयै अजम्बरी। खुदेउडा रसका ताउला गुदगुदा उमल्ला, आँसु घर आयो भणी आया तल्ला मल्ला। बाँस छ नि छ ऐल पन पुर्खाले छाड्याको, पोइजुरे छाउनाले चरु उमाल हाण्याको। फुत्क्या लाग्यो कानो छाड्यो झलुवा हराइ गयो, दाबली चलाउन्या जिम्मा ठुलबाबाले पायो। पुराना दिनकी सुमराई खुद्याउडाइनी बसी, इसी माया पिर्त छुटी बिउपारैनी फसी। मुख गुल्यो गरेर गयो पुसकी 15, झल्कनो मुटुका कुना मायाको चन्नर, झल्कनो मुटुका कुना मायाको चन्नर। देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 5 चुल्ला सिराल डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देउडा साहित्य रतन देउडिया केशव पाण्डे आँसुजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले।
केही कुराको पीर छैन अचेल, कटानैमा छ दिव्या होस्टेल, दिदी बहिनी सबै सबैलाई, दिदी बहिनी सबै सबैलाई, दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईंहरूलाई? दिदी बहिनी सबै सबैलाई, दिव्या होस्टेल खुलेको जानकारी छ कि छैन तपाईंहरूलाई?
होस्टेलका विषयमी बढ्ती जानकारीकीलाई रेडियो महाकाली नजिक दिव्या गर्ल्स होस्टेलमी सम्पर्क राख्या। यो व्यापारिक बढाउलो थ्यो। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीले दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखिराइछ। कर्मले पिरता लायो सात समुद्र पारी शीर्षक राखिबर। अमरगढी नगरपालिका 7 सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो। कर्मले पिरता लायो सात समुद्र पारी, तनमनमा राजा हरि दौडाइरन्छ मारी। जनम थलो हुर्क्या गडो बिरानो हुन लाग्यो, कर्मका पिरता धेकी मन बैरी रुन लाग्यो। चेलीको पराया घर विधाताकी रीति, तेरी खान्या कर्म पिर्ता काँ जन्माई काँ खेती। कर्म पिर्ता गला लाग्यो मेट्या मेटिनैन, काँ गई हो रैबार्या चडो, याँ त भेटिनैन। काली पारी र्वाइरना छन् गाउँका खेत पाखा, न सेल पिपलको डाली, नै कोइलीको भाका। मूलपानीले तिर्खा तोड्या, छाइपानी धिताउन्या, कसो पिर्ता लाई कर्म जनमै रिटाउन्या। घोका रोटो तिलो तिनजन सँगै भैँसाइ छाँच, चिउडा उमा फल तौड कर्मै न्युति जाँछ। काज बार जाँत भैला पिर्ता लागि आग, साट्टो मेट्टो सकेला कि करमैको भाग। चोतपल्यो पालङ्गी साग मयरी रे फाणो, कर्मैका पिर्ताले भन्नो सुइना खाए माणो। दलनी दलेकी दाल भड्डुको भात छुट्यो, घरकी मौ कुर्मा छुटी संगीको साथ छुट्यो। कर्म पिर्ता निष्ठुरी छ मान्नैन दया खाँती, सराद छुटाई पितरनका देउकी फूलपाती। गोराका बिरुडा छुटाई दुत्यै फूलमाला, स्वार्थी छ कर्मको पिर्ता छात बिजाउनु भाला। फाग सगुन डेउडा छलिया चैत धुमारी छुटाई, जन्म्या थातका फलफूलसँगै रीतिरिवाज छुटाई। भैँसाका घिरोटा मुछी गाई घी कण्ड घसी, गाउँघरको खानपान सम्झी याँ मलाल कसी। धन्य हो कर्मका पिर्ता क्या नाता जुटाई, इष्टमित्र आफन्तको साथ पन छुटाई। गोरग्वालाकी रहड हौस छुटाई चर्खा रिङ, काली पारी सम्झाइ रौछै उन पंगेली पिङ। बनबेतको बाटो छुटाई विश्रामकी चौतारी, कर्म पिर्ता निभाउनाकी डुल्लुइ छ भौतारी। मुल्यानका ठानठुसका छुटाई सिन्तक खान्तक, हंस उडी घरै रिट्टो काली पार जान्तक। ममताको मन्दिर छुटाई पानी पन्यार बाटो, सुइना धेक्दो अरी कर्म खाइ खेल्याको माटो। कोयलीको मधुरो भाका पुतलीको नाच, कर्मभूमि थाया थिन भोल बासो काँ छ। पिर्ता लाउलो सोच्या थेइन कर्मैको भुल भयो, गाउँघर मूलपानी खाया याँ आँखा मूल भयो। कर्म पिर्ता उपहार दिनो सधैँ आउँछ धारा, पिर्ताइ डोरी कण्ड कसी डुलाइरन्छ सारा। कति रौछै डुलुवा कर्म कति पढन्छै धात, भणिजा मखिलै आब तेरा मनै बात। पस्ता पड्यो कर्म धेकी कसो पिर्ता लाया, छुटाउनै थ्यौं कर्म नाता केइ ओखदो पाया, छुटाउनै थ्यौं कर्म नाता केइ ओखदो पाया। कर्मले पिरता लायो सात समुद्र पारी। वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीको रचना थ्यो। दक्षिण भारत कर्नाटक बिजापुर बठै लेखिराइथ्यो। अमरगढी नगरपालिका 7, सल्लागाउँ पोखरा डडेलधुराको जरमथलो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार मानबहादुर बोहराजीलाई खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गर्दिया हुनाले। चेला भन्ना नाति प्यारो, साउहै ब्याज प्यारो शीर्षक राखबर खडक बहादुर पालजीको एक रचना छ। सुन्दरपुर, बेदकोट कञ्चनपुर बठै लेखिराइछ। सयका साहुकार हुन्थ्या लाखका लखपति, केही कुरडी लेखिहाल्लौ मैले जाण्या जति। एक थ्या साहुकार बज्या ब्याजमा ऋण दिन्या, धन्या ब्याज मन्या ब्याज घ्यु खानीलै खन्या। ऋण मागन्या खै भन्थ्या तमरी बलाया, साउ पुँजी तम जबै दिन्छ ब्याज मात्र चलाया। कति ब्याज हुन्छ भणी मैना दिन गाड्या, साउ भन्नालै ब्याज प्यारो इसै लेख भण्या। चेला भन्ना नाति प्यारा मैले भौतै धेक्या, आफ्नाइ आँखाले धेकी यिन कुरडी लेख्या। एक बुढी बज्यै थिन दुई आँखाकी अन्धा, जौन खान्या नाति भयो पडी गइन फन्दा। आब नाति ठुलो भयो वर्ष गन्दा गन्दा, प्यारो माणी नाति पाल्यो गलत भया धन्दा। जाँड खाई त्यो नाति आयो ढल्लो ढल्लो घर, उइ बेला त हात्ती मै थ्यो कैकी मान्नु डर। बोल्लो बोल्लो घर आयो हात लट्ठी समाई, आँगनैमा थ्याच्च बस्यो तसै लट्ठी घुमाई। वाइँलाई थिन बुढी बज्यै लट्ठी हाण्यो आँखा, रगतकी हिल्लबेल्ल सात लाग्या टाँका। ओखती खाई तन बज्यै जब आइछ होस, मेरो नाति गट्टो होइन दारु बेच्चे दोष। भणन लागिन बुढी बज्यै हाण्या होइन भागी, मेरो नाति क्याइ हाणन्थ्यो चिफली बर लागि। आजि लगै प्यारोइ माण्यो तै जड्याहा नाति, निका साथी काँ मिलन्थ्या उइका उसाइ साथी। उमर काटी स्वर्गलोक बज्यै गइन पुगी, बानी बिगड्याको नाति जनमैको दुखी, बानी बिगड्याको नाति जनमैको दुखी। खडक बहादुर पालजीको रचना थ्यो। बेदकोट 9 सुन्दरपुर कञ्चनपुर बठे चेला भन्ना नाति प्यारो साउँ है ब्याज प्यारो शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद खडक बहादुर पालजीलाई, हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीको एक रचना छ। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे पौष शुक्ल एकादशी महात्म्य शीर्षक राखिबर लेखिराइछ। युधिष्ठिर भन्न लाग्या, हे प्रभु कृष्ण, सफलताको वर्णन सुन्ने पौष शुक्लो भन्न। नाउँ क्या हो हे प्रभुजी, देवता को हुन, कैयक दशी उपासिबर तम हुना प्रश्न। श्रीकृष्ण भणन लाग्या, लोक उपकारकी पूर्व विधि नारायण देव भन्नौ म तमखी। पुत्रदा हो यैको नाउँ सिद्धि रे कामना, कथा सुन्या भगवान बुद्धिमान बनाउन्या। सुकेतु नामका राजा भद्रवतीपुरी, सभ्या नाउँले प्रख्यात छन् रानी थिन् तनरी। राजपाट निकोइ सब कुरा पुत्र नहुनाले, राजा रानी दुखी थिया यिन कुरा सोच्याले। उपाय भौतैले अर्यो केही पनि चल्यैन, वंश उद्धारका लागि काइँबठे भयैन। राजा रानी यै कुरामी भौतै दुखी भया, दियाको तर्पण तातो पितर हडबडिया। यै राजा पिछ्यारी हाम को तर्पण देलो, क्या उपाय होलो कठै हुन्या यैको चेलो। भौतै कुरा रातमा सोची ब्यान्नल उठिया, राजपाट छाडी घोडा चढी जंगल हिटिया। हिट्टा हिट्टा घनघोर जंगल पुगिया, साल सिसम बेल भौतै रुख तक्दाइ गया। बाघ भालु स्याप स्याल भौतै जन्तु धेकी, हात्ती धेकी घर हात्तीकी तन सोराइ लागि। हिट्टाइमा छाकलो होइयो भौतै चडा धेक्यो, पानीकी तिसले कठै राजा गलो सुक्यो। आफूले जाँ गयासम्म बिगाड अर्याइन, पुत्रवत प्रजा पाल्या पछाडि पर्याइन। यज्ञ यज्ञादि लै अर्यो ब्राह्मण भोजन, क्याकी भयो इसो भणी तन लाग्या सोचन। सोच्चा सोच्चाइ खुबै निकी एक ताल पायो, जलेवा चकेवा राजहंस शोभायुक्त थियो। तसै बेला राजनका दाइनङ्ग फुरिया, तै तालका एक किनार ऋषिलाई धेकिया। घोडा बठै ओल्या राजा अगाडि कल्लिया, न्यार न्याराइ तन ऋषि खुट्टाइमा ढोक दिया। राजा खुसी मुनि खुसी तन ऋषि बोलिया, भण राजन क्या इच्छा थी क्याइ चलाइ गरिया। हात जोडी राजा बोल्या तपस्वी मुनि हो, नाउँ क्या हो तम्रा निको क्या काम आया हो। मुनि बोल्या हे राजन विश्वदेवा हाम, स्नानकी आया हम नेड आयो माघ।
पुत्रदा एकदशी आज अपुतालाई पुत, श्रद्धा रे विश्वासले गर्या कोइ नाइ झुट। पुत्र पाउनाइ ऋषेश्वरौ भौतै यतन अर्या, दिहाल पुत्र ऋषिउ अरिहाल दया। राजन उपास आज पुत्रदा एकदशी, कृपा होलो ईश्वरको बाणी हाम्री जसी। ढोगी हाल्यो ऋषिनका छोएर चरणमा, उपास्यो राजाले व्रत अरि परायण। फर्कीबर तन राजा दरबार आया, थोक्काइ दिनमा सभ्य रानी गर्भवती भया। राजपूत गद्दीमा बसी प्रजा पाल्ल पस्या, पुत्रहीन नाइ हुन्या हो यै व्रत गर्या, पुत्रहीन नाइ हुन्या हो यै व्रत गर्या। पौष शुक्ल एकादशी महात्म्य शीर्षक राखबर वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठे लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद जयराज पन्तजीलाई, हुक्का चिलिमलाई खुबै निको रचना पठाइबर सहयोग गर्दिया हुनाले। अच्याल ब्या अद्दाइ जति असजि छ, ब्या अर्यापछा घरमणिकी सरसफाइ रे सामान मिलाउनाकी झिक बर्ती असजि छ। तबै त अच्याल मान्स ब्या पार्टी हलमी अद्दार्यान। ब्या सकियो, आफ्ना घर गयो। जमाना अन्सारको सुविधा दिन्या उद्देश्य लिबर ऐँठपुर इन्टरनेसनल स्कुल जान्या बाटामी खुलिरैछ मुमताज वेडिङ बेल्स। स्वादिष्ट खाना बनाउन्या कारिगर, सेवा रे सत्कार दिन्या कामदारको सुविधा, 1500 हैलै बर्ती मान्स अट्ट्या ठाउँ, मोटरसाइकल, कार, जीपकीलाई पार्किङको सुविधा, मनै लोभ्याउन्या वातावरण भएको महेन्द्रनगरको उत्कृष्ट पार्टी हल, मुमताज वेडिङ बेल्स। सम्पर्क मोबाइल 9848723777, 9848723777। यो व्यापारिक बढाउलो थ्यो। आजि देउडा साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ। तीर्थबहादुर बिष्टजीको एक रचना छ। सिजा गाउँपालिका 2 बिष्टबाडा जुम्ला कर्णाली प्रदेश बठे सम्झिराइछ। पुग चिट्ठी फर्की आइजा शीर्षक राखबर प्रकाश पैतोलाजीलाई सम्झ्या रैछन्। हजुरको सजिलो बाटो म कन उकालो, सन्चै छौ क्या पैतोलाजी, गात छ क्या सुकालो। बग्न्या घाट बगी गया, तरघाट तरिग्या, बासिजा सुनौला चडा सौराइले मरिग्या। हजुरले दियाको चिट्ठी मैती भिजी गयो, जो भन्यौ चोट लाग्ने गीत जुम्ला फिजी गयो। ठौर ठौर पुगाइदिया पैतोलाका गीत, त्यस्तै चिट्ठी पुग्नु पर्यो फेरि हामीसित। वैशाख वसन्त ऋतु सप्पालो पलायौं, चिट्ठी पाया भेट भयैन यो मर्म जलायौं। कै हँसाउँछ कै रुवाउँछ यै मोबाइलका सिमले, वन जलायो डडेलाले मन जलायौ तिमले। रात लामा पुस माघका दिन लामा जेठ, एकै सूर्य घाम ताप्ता छौं क्यान हुन्न भेट। हाई स्कुलका हेडमास्टरौ लेखिजाऊ लेखिजाऊ, अल्का डाँडा निच्चा भइजाऊ पैतोला धेकिजाऊ। नास्ता खाया भोक मरिगो चामल मुरीले, चिट्ठी भई लायाको माया लिन्छ कि हुरीले। बाटती पानीको धारो आउन्या जान्या पिउने, यै चिट्ठीको सही उत्तर दिने कि नदिने। घरमौरीको घरै राम्रो, वनमौरीको भेरो, नचुणिन्या नबुडिन्या तिर्खा ताँको मेरो। कर्णाली छिचिलका पानी भेरी बग्छ फिन, सौराइले रातभरि रुन्या यो भयो हो किन। न्यावारी तरकारी रैगो पारी रैगो नुन, मेरा जुम्ला आइदियाले मान्या छिया गुण। जो डालीमा फल लाग्दो छ त्यै डाली समाउला, जुम्लाको स्याउ टिपी खाउँला, राराताल घुमाउला। ठाउँ ठाउँमा पर्यटक क्षेत्र पाण्डवका बास, झुट गर्दैन कैले पनि कुरा गर्छु खास।
जुम्ला मेरो जरमथलो, औल मेरा मित, हात समाई पौरखी खेल्दै घुम्छौं तिमीसित। ठौर ठौर देवस्थल देवताका थान, पुगाइदिया मनका जस्तो धन्य भगवान। उँधो जिउँलो सिउँती सेरो उभो स्याउ फाराम, हिँड्दै जाउँला चौतारीमा बसौँला आराम। जुम्ला राम्रो चन्दनाथ सिंजा राम्रो गढी, स्याउस्याउका रुखमै बसी बास्छन् न्याउली चडी। नागराजाको बसोबास ठौर ठौर कोट, चोट लाग्या म मरी जाउँला नलाग मर्म चोट। पाना राजा पहिलेका हुन् सिंजाका बास गर्न्या, झुटा कुरा म जान्दैन भए कुरा खास गर्न्या। तल बग्छ हिमा नदी माथि हिमाल चुली, गाई भैँसी मिलेर खान्छन् कठै मिलिजुली। गलबन्दी ल्याइदिया दाजु बजार गई भन्या, चिट्ठीबाट भेट गरौँला परानी रै भन्या। दुवै दिनको मर्ने चोला क्या छ लिनु दिनु, फेरि मेरा त्यही जुम्लामा चिट्ठी पठाइदिनु। गाई राम्री घन्डुल्ली लगाई बल्ल राम्रो बाउकी, कहिलेकाहीँ गरौँला कुरा मोबाइल नम्बर पाउँ कि, कहिलेकाहीँ गरौँला कुरा मोबाइल नम्बर पाउँ कि। सिंजा गाउँपालिका 2 बिष्टबाडा जुम्ला कर्णाली प्रदेशका मित्र तीर्थबहादुर बिष्टजीको रचना थ्यो। बहुत बहुत धन्यवाद तीर्थबहादुर बिष्टजीलाई हुक्का चिलिमलाई सम्झिदिया हुनाले। कर्णाली प्रदेश बठे हुक्का चिलिमलाई सम्झिराख्दान बहुत बहुत धन्यवाद तीर्थबहादुर बिष्टजीलाई। खुबै निको रचना पठाइबर सहयोग गरिदिया हुनाले बहुत बहुत धन्यवाद छ। तीर्थबहादुर बिष्टजी डेउडिया लगै हुन्, डेउडा खेल्लाका खुबै सिपालु मान्स लगै हुन्। कभै मौका मिल्यो भने पछाडि हम लगै जुम्ला जाउँला र तीर्थबहादुर बिष्टजीका डेउडा हेद्द्या अवसर जुट्यो भने त्यो लगै हेर्ला। बहुत बहुत धन्यवाद। यो कसो हुन लाग्यो हृदय रुन लाग्यो शीर्षकमी मोतीराम भट्टजीको एक रचना छ। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराका मित्र अच्याल माल कञ्चनपुर छन् रे लेखराइछ। ढोक दिया पर्छद्या हौ कि केशव पाण्डे आँसु, हृदय रोयाको रोयै म कसेरी हाँसु। सेता लत्ता सेती टोपी छन तम्रा हड, धेक्या कुरा लेखिहाल्यै योइ छ मेरी खड। बिन्ती छ हजुरका पाउकी मेरी सुणी देला कि, केही कुरा सोधनी अद्दौ मुथै भण्देला कि। मित्तु र्याम बढाइ राख्या जन माण्या दुःख, बेली मेरी डिठ पडी सुइना तम्रा मुख। टलक्क टल्क्याका धेक्या तम्रा झल्क्या दन्त, काँ छ ब उडन्या मौरो कि छन् अन्तगन्त। लमा बेला चिफलोफल धुरीमा छुन लाग्यो, एकको 21 भयो यो कसो हुन लाग्यो। धानमै पुतलो लाग्यो, घोगामै घुन लाग्यो, दुई दुई जोड्या पाँच जोडा कसेरी हुन लाग्यो। यो दुनियाँ इसी हो कि हम दुयै हौँ इसाई, कलिकी कहानी लेख्या कलम जान्छे खिसाई। टोपी खुसाई झोला बाउली जन रिसाया तम, कैले यो सृष्टि रच्यो कस्याँ जर्म्या हम। हजुरका हौसिया आँखर मिलायाको लय, हुक्का चिलिम सुन्या जति सबको होइजाउ जय। पल्ली तम वरिष्ठ थिया अच्याल रतन, कसेरी हुन्या हो आब धर्मको जतन। किक्या पड्या रैछ गुरु धर्म भितर, कसेरी सुख पाउन्या हुन हमरा पितर। गाईको काम होइजान्छ कि गाईका गोबरले, सुनपानी पैसामा हो कि राख्या दोब्बरले। लेखौँ भण्या कति बछ कति लेखौँ इति, मेरी ढोग पर्छिहाल्या रिसाई लाउँलो निति। रहड त रहडै हो हौसिया चेलाकी, पुइला भणी ढोग दिया छुट्टिन्या बेलाकी, पुइला भणी ढोग दिया छुट्टिन्या बेलाकी। मोतीराम भट्टजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 3 दैपन्थ काँकडीघाट बोगटा डडेलधुराका मित्र, यो कसो हुन लाग्यो, हृदय रुन लाग्यो शीर्षकमी लेखिराइथ्यो। बहुत बहुत धन्यवाद मोतीराम भट्टजी लगायत आजको कार्यक्रमकीलाई भणिबर आफ्नो साहित्यिक रचना पठाई सहयोग अद्द्या सबै देउडा साहित्यकार मित्रलाई। 100 है लगै बर्ती रचना छन् हुक्का चिलिमका ठेगानामी आइपुगेका। पालो पालो सबैको रचनालाई स्थान दिउँला। कसैको रचना मन्नाइ झट्ट आलो, कसैको थोक्काइ ब्यालो आलो। समसामयिक रचनालाई झट्ट झट्ट सुणाइबर बाँकी कभैलै सुणाउन मिल्ने रचनालाई थोक्काइ पछा लगै सुणाउला। क्याकि भण्या एक कार्यक्रममी सात आठ रचना मात्रै हम सुणाइ सक्दाउ। 100 हैलै बर्ती रचना मसँग आज छन् रे हरेक दिन आउनाइ रनाहन्। तबैकीलाई आफ्नो पालो कुर्दिया विशेष बिन्ती छ। भोल 8:05 सम्मैकीलाई बिदाबारी माग्या। नमस्कार।